साल्पा सिलिचुङबाट देखिने हिमालहरू त कस्तो दामी। ल अब एक फन्को घुमेर आउनुहुन्छ, त्यहाँबाट चाहिँ जाने। गुड मर्निङ, नमस्ते सम्पूर्णमा। अनि साथीहरू, हामी चाहिँ आज घरबाट हिँडेको तेस्रो दिन हो। अनि आज चाहिँ हामी साल्पा सिलिचुङ चढ्न लागेको छौँ। अहिले चाहिँ पछाडिको सिँढीमा छौँ। अब यहाँबाट चाहिँ उकालो उकालो छ भन्नुहुन्छ सबैजना, कति टाढो छ। अब पहिलोचोटि हो, हेर्दै जाउँ कहाँनिर। अहिले त उज्यालो पनि भएको छैन, 3 बजेर 15 मिनट जाँदैछ। हामी उकालो लाग्दैछौँ साथीहरू। रनिङ लाग्दा सिलिचुङको उकालोमा कति बेला पुग्ने हामी। बाटो त उकालो उकालो रहेछ, उकालो बाटो त आम्मा। घुँडा ढेस्दै बामे सर्दै जाँदैछौँ हामी त। तल तल सबैजना निस्किँदै हुनुहुन्छ। ल फाइनली आइपुग्यौँ हामी त बल्ल बल्ल। सिलिचुङ चाहिँ बामे सर्दै घिस्रिँदै बस्दै भए पनि यहाँ चाहिँ यस्तो रहेछ। अब यहाँको भ्यूहरू चाहिँ अलिकति खुल्ला भएर देखाउँछु म।
जुन पनि कति छिटो हराइदिएको फेरि।
ए सास फेर्नै गाह्रो भयो।
कतिवटा जोडी हो कि कसो हो? जोडी हो मामालाई
पालो पालो गरौँ ल।
कहाँ लायो?
लाइटर उहाँ लानु। ए मैले कता उयो कसो त्यहाँ माथि चढेको, हावाले उयो मारिदिइहाल्दो रहेछ क्या।
खोइ लाइटर चाहिँ बलेको।
झोलामा थियो त, अनि यहाँ चाहिँदैन भन्ने चाहिँ को हो?
खै लाइटर तपाईँको बलेन नि हौ।
ऊ यहाँ निशा दिदीसँग होला हौ के
ए ओइ यहाँ ओइ लाइटर एकचोटि
यो हो।
यो बाल्छ
यो चाहिँ मेरो है। सो म चाहिँ सट्ट एउटा के माग्नु यार।
माइजू माग्नु है तपाईँ नि। यसपालि मङ्सिर आउँदैछ अब।
उँभोबाट कि उताबाट गएन। ल ल अब एक ठाउँ त छैन। यहाँ कसले बाल्दैछ बत्ती? देखिँदैन तर
आदेश दाई, आदेश दाई, भाइको भ्लगमा ननिस्किने यार, आउनु न कि वर माग्नु बाँकी हो।
मेरो त लाइटर चाहिन्छ हौ कान्छी।
सुनपाती कहाँ टिप्ने हौ?
ऊ यहाँ छ। मान्छेहरू त यहाँ चाहिँ बिहानै निस्केर पनि बाटैभरि सबै फर्किसक्नु भएको थियो। यता छेउमा त हुन्छ हौ। घाम पनि निस्क्यो हामी यहाँ बस्दा बस्दै। अच्छा। ल यहाँ तल तल जानुपर्ने रहेछ, सुनपाती भैरुङपाती के के भन्ने चाहिँ लिनको लागि।
आँखाले केही त देख्दैन र।
साल्पा पोखरी यहाँबाट थोरै मात्रै देखिन्छ कि क्या हौ?
हामी त्यो अघि त्यो यतापट्टि यतापट्टि यता थियो नि, उता पनि निस्केर आएको नि।
अँ अन्त अँधेरैमा राम्रो देखिन अघि चाहिँ, अहिले चाहिँ राम्रो हेर्दै जाने।
आउँदा त कति टाढो।
अच्छा।
आमा दाइले हामीलाई नदिने चाहिँ दिनुहुने।
हस्, thank you दाई।
मासु खाने हो लु।
भैरव यसको नाम त के पो दाइ?
सुनपाती।
Thank you दाई।
सुनपाती। यता यो मात्र पाइन्छ। हस् धन्यवाद।
सुनपाती भैरुङपाती
भैरुङपाती पाउँदैन।
सुनपाती चाहिँ सुनपाती यो तल तल जानुपर्ने रहेछ होइन जेठा?
भैरुङपाती त तलै छ त। कहाँ छ? तलतिरै छ सबै, ऊ तलभित्रै छ। यो नकसो त्यो
ल अब जाउँ है। कता हो बाटो? जाउँ ल। खोइ कता हो अरू चाहिँ? मिलिसकेन पानी त तल पर्नु।
अब कसरी पुग्नु होला है तल?
ल जाउँ।
मैलीसँग छैन अरे।
फाइनली गाइजहरू हामी साल्पा सिलिचोबाट फर्क्यौँ। जाडोले कामेर
कसको? अघि ऊ अनुसार लैसकेको त।
कसो भयो अरे? रोज्दै घुँडा ढेस्दै थ्याच कि थ्याच बस्दै होइन, दुई पहिले हिँड्दै जता पायो त्यतै लरीबरी। अहिले त मिठो भयो त, घाम पनि कस्तो मजाले लाग्यो।
पानी पायो त पानी खानुहुन्छ।
यहाँ त तल्लोमा छैन। ल बाटो चाहिँ यतातिर चाहिँ धेरै अप्ठ्यारो रहेछ, कस्तो डरै लाग्यो मलाई त, आङ्गनै सिरिङ सिरिङ भयो। यहाँनिर चाहिँ झन् बेसरी डर लागेको मलाई त्यहाँ
मलाई पनि त्यही हो। भएको हो र।
सबै डराउने मात्र भाइ पनि डर। आहा
जोगेर जोगेर बाबु, बिस्तारै जानु बिस्तारै। त्यसलाई नपक्रिनु, त्यसलाई नपक्रिनु, बरु भित्तामा ढुङ्गालाई समातेर भ्याएर भर्दै जाँदा नि हुन्छ।
मकिएको पनि हुनसक्छ कि, यो धेरै पहिला राखेको हुनसक्छ। भाँचियो भने त त्यसैसँग तल गुनुनु।
ढुङ्गालाई समात्दै जानु, ढुङ्गालाई चाहिँ भित्ताको ढुङ्गालाई हो, छेउलाई नसमात्नु।
हो त, त्योभन्दा उतापट्टि डर लाग्दछ हौ झन्। दुई छिन नै हिँडौँ न एकछिन होइन। अबुई मलाई बिहान चाहिँ कस्तो डर लागेको, मैले सल कहाँ झारेँ कि?
टुक्का देखिहाल्नु
लु मेरो सल त फुत्तै झरेको त लुक्कै हाल्दो रहेछ चलाक त।
उतापट्टि झारेको क्या अझै ढिलो गरे। बिहान यताउता त कालो देख्ने त
हो होइन, मलाई त्यहाँ बेसरी भिड छ जस्तो लाग्यो बिहान त, कि कुनमा हौ?
उतापट्टि चाहिँ हो।
ए ल सुलिचो निस्किने झर्ने क्रम जारी नै छ। धामी नै निस्किनु हुँदो रहेछ यहाँ त। माथि नै पुग्नुहुने हो दाइ?
हजुर, माथि छ।
माथि नै चढ्नु हुने सिलिचो? कहाँबाट आउँदै हुनुहुन्छ?
हामी सोताङबाट,
आमामा, सोलुको सोताङ।
सोलु सोताङ।
कति दिनमा आइपुग्नुभयो यहाँ?
हामी चाहिँ हिजो आएको, गाडीमा तल कुद्दैछौँ।
ए गाडी
तल छिरेर आउनुभयो कि माथि छिरेर तल जानुभयो?
माथि नै पुग्नुहुने
यहाँ दर्शन गरिरहेको छु।
ए तल सक्नुभएको?
ए हाम्रो खोटाङ।
तपाईँहरू कहाँ बस्नु? खोटाङ।
हजुर हुन्छ, जानुहोस्।
राम्रोसँग जानु होला, शुभ यात्रा।
हजुर
धन्यवाद, same to you.
गाह्रो निस्किनु त धेरै गाह्रो लाग्ने रहेछ यो उकालो।
गाह्रो हो बहिनी, गाह्रो।
हजुर हजुर
तपाईँहरू त पुगेर आउनुभयो।
हामी कसरी पुगेर आउनु बहिनी हो, गाह्रो भयो।
पुगिहाल्नुहुन्छ अब त, तर त्यति धेरै छैन।
आमामामा
ल है त बिस्तारै पुगेर फर्किनुहोस् है। र चाहिँ ढुङ्गै ढुङ्गा छ यतातिर।
टाढो बाटोमा पो भेट भएछ नि।
ए अब चिप्लिन्छ कि के हो, झनै चिप्ले।
न जोगिन है।
ल हामी सिलेचो पुगेर आउँदाखेरि कति बज्यो अहिले त? 8:30 भएछ। हाम्रो धामीहरू चाहिँ आइसक्नु भयो अरे, हामी चाहिँ भेट्नु खोजेको सकिन्न भन्दै हुनुहुन्थ्यो। यहाँ उँभो सिलेचो जानुहुने अरू अरूले।
चोर देखिको केटा त्यही त, धेरै चोर देख्न भनिएर।
कहाँ छ त हाम्रो टोलीहरू? हाम्रो टोलीहरू आएको भनेको होइन, पर पो रहेछ त जानुपर्ने त नि धाम त ऊ पर रहेछ। पहिलोचोटि दर्शन भयो सल्पा पोखरीको। पोखरी त ठुलै पो रहेछ त हौ। भेना माथि चाहिँ को को जानु हुँदैछ?
मन खोला
कति बेला आइपुग्छ नि अब फेरि पर्खिनु पर्यो होला अब फेरि।
को को जाने?
हामी कताबाट सुरु गर्नुपर्ने हौ खासमा?
हामी यहाँबाट हड्डीमा सुरु गर्ने।
ऊ यहाँबाट हो उता,
अब यताबाट उता
अन्तिममा चाहिँ यहाँ हो।
हामीले चाहिँ उता
अब हामी चाहिँ यता छौँ नि त, यता
यताबाट। यहाँदेखि सर्दै जाउँ।
एउटा लाइटर अघि कहाँ गयो हाम्रो?
खोइ बत्ती चाहिँ
खोइ बत्ती
यहाँ त धुप त अहिले आएर पो बाल्ने हो कि?
बाल्दै जाने अरे।
बालेर जाने हो कि यहाँ बालिराख्ने हो?
यहाँबाट बाल्दै उता हो कि? पकाउनु पर्ने रहेछ।
तिम्रोमा
श्रीमान भेटी पैसा त तपाईँसँग पो छ नि।
होइन, हुँदो रहेछ।
मेरोमा त
बोलाइल्याउ त।
लट्ठुलीको चाहिँ यहाँ भाकल थियो अनि यसको चाहिँ त्रिशुल लिएर आएको छ, त्यही भएर यहाँ बत्ती बालेर त्यहाँ राख्नु पर्ने रहेछ।
कति तर यो त्रिशुललाई नछोएर लाइट चाहिँ बल्दैन कि खर्काउ न
हावाले बल्नै दिएन है।
उताबाट आइरहेको छ हावा। ऊ यहाँ दिलु दिदी चाहिँ उतापट्टि बस्नु न, उतापट्टि
उता पल्टी जाऊ है, तल दाभित्र पल्टिला है, पल्टिला माइली। हावाले बल्नै दिएन।
एउटै बल्नु दिँदैन हौ, के भएको? यता यता त फर्किनु न।
दुईटा थियो, एउटा चाहिँ बलिसक्यो तल झलल्ला।
कस्तो चाहिँ हौ उहाँको पनि।
उता।
बगाउनु लागेको छ दुई बहिनीले, मैले चाहिँ बगाइसकिहालेँ। चिल्लो भएर हो कि ए हावाले।
हावाले हौ छिमा कस्तो तिम्रो टाउकोतिर फर्काऊ।
म परबाट भरे ल्याउनु पर्यो। कान्छीको त बल्दै बल्दै गयो त,
यहाँ माथितिर बाल्नु के लैजाउँ हौ?
लानुपर्छ अरे त, लैजाउँ न फुलहरू लैजाउँ न।
यो भेटी लान्छु म चाहिँ। भेटी यहाँ रहेछ। ए ऊ त्यहाँ भेटी छ, निकाल्नु न सीमा।
तल मजा बसिरहेको छ, त्यो त ननिकाल्नु होला हौ कि।
खोइ हौ, यो त प्रसाद हो नि त छिमा, लाने हो।
ए लानु,
तपाईँ लानु कि म लानु?
म लगाउँ एउटा।
आफै निकाल्नु न, सक्नु। ऊ त्यो पाँचको निकाल्नु।
ए अब त हुन्छ हौ त, त्यति भयो त। अब पानी चाहिँ लानुपर्छ। ल हामी चाहिँ सक्यौँ।
यहाँ भयो नि उँधोबाटै हो दिदी। टिकाइदिएको चाहिँ।
निकाल्नु हुँदै रहेछ त दाजुले हो।
होइन नि, यहाँ राख्ने हो, कहाँ पैसा दिइहाल्छ?
पैसा चाहिँ कसले दिनुहुने र मामा? म लिँदिनँ त मामाको। मामालाई त म भारी मात्रै बोकाउने हो, पैसा लिन्न।
फुलको पैसा पो तिर्नु हुँदो रहेछ।
पैसा दिन्न भने?
हजुर।
म त कस्तो ठुलो आशमा थिएँ, दाजुले त फाँसिहाल्नु, झुक्क हाल्नुभयो नि।
हाल्नुपर्छ नि, आउँदैछ।
कहाँ आउँदैछ?
त्यो धामीहरू नै होला त्यो यत्रो यत्रो सन्तोषी।
आइपुगिहाल्छन्। अँ रहेछ त, उताबाट आउनुहुँदैछ। कहाँको धामीहरू हो? ए आमालाई बोकेर उडाउनु हुँदैछ। अब चाहिँ जानुको लागि यहाँ दिपाले बिदा लिनु हुँदैछ। भारी त डबल भएछ त भेनालाई त। के छ भेना त्यहाँ? खै म बोकिदिन्छु, यहाँ पछाडि बोकिदिन्छु नि भेना। कि बोक्नुहुने? हुन्छ ल हिँड्नु न त। बल्ल मान्नु म मैले हो। सक्नु भएको के तिमीहरू? ल यहाँ चाहिँ हल्का बजार रहेछ। पसलमा त के के छ हौ? सुन चाँदीहरू मात्रै रहेछ त हौ। नानीहरूको लागि मात्रै रहेछ सुन चाँदीहरू। ल ए काका, के के किन्दैछ मान्छेहरू? के किन्दैछ त? यो उयोहरू चाहिँ कसरी हो नि? उ त्यो चाहिँ त हाम्रो खाजा बनाउनु लाउनु भएको छ अरे। ओ छोरी झरो नि, खाजा हाम्रो तयारी भइसक्यो।
लिया ऊ त म घर ल्याउँदा सबै म धोएर ल्याउँछु यो खानलाई है।
म उठिहाल्छु नि। सबै मिठो मिठो खानु कता कता गए। ल अब हामी चाहिँ यहाँ खाजा साजा सबै खाइवरी एकछिन रेस्ट गरेर अब फेरि जानलाई रेडी गर्दै हुनुहुन्छ।